गाउँ। Everyone, welcome to my YouTube channel. आजको बिहानको सुरुवात अब आउँदैछ बाइकबाट। ल म गएँ, पुरै चिसो चिसो भएछ, म पुग्छु आज।
ए फेरि मेरो को
हमको दे भाइ।
के भयो?
मेरो मामा का युट्युब च्यानलमा लाइक और
चक्लेटी छैन आज?
15 to 20 minutes.
अर्डरलाई टाइम लाग्छ?
15 to 20 minutes, धेरै होइन।
यो कुन छ राम्रो हेरेर?
कस्तो डिजाइन राम्रो लाग्छ हेर्नु।
हजुर, आज के छ त्यही लेखिदिनुहोस्।
मेसेजहरू।
हेलो एभ्रिवान, अब म घर जानलाई रेडी भइसकेँ। बिहान मम्मीलाई भिडियो कल गरेर मम्मी म आउन भ्याउने भएन भन्दा पनि निकै निराश देख्नुभएको थियो र म अब मम्मीलाई सरप्राइज दिनको लागि जाँदैछु। सामान केक र तरकारी चाहिँ गाडीमा पठाइदिइसकेँ। अब मम्मी म आउन पाउने भएन, म गाडीमा सामान पठाउँछु भन्दाखेरि मम्मी निकै निराश देख्नुभएको थियो। हुन्छ त नि भनेर भन्न मनले, बाहिरी मनले त हुन्छ भन्नुभयो, तर भित्र मन त निकै निराश देख्नुभएको थियो। र म यसो एकछिन भए पनि मम्मीको अनुहार मात्रै हेरेर आउँछु भनेर जानलाई रेडी भइसकेको छु। अब म रुमबाट निस्केर घरतर्फ लाग्ने तयारीमा छु। लानु त केही खासै केही छैन, भएको सबै पठाइदिएँ। अब सर जान्छु, फर्केर आउँछु। अब चाहिँ मेरो यात्रा सुरु भयो पामेतर्फ। घर पामे पुगेर फर्किन्छु अब म। मैले तिमीलाई ल धन्यवाद। डढेलो के साह्रो लाग्यो बनभोरी यस्तरी सबै काले बनाएर यही ठाउँ हो जुन आजभन्दा एक महिना अगाडि मोटर रेस भएको थियो। हेर्न सक्नुहुन्छ बाटो। अल्टियो मेरो बाइक। अब म चाहिँ त्यता त जान्दिनँ, यो पुलबाट जान्छु। यही पाखमा हो त, हेर्न सक्नुहुन्छ। यो पाखै खुब कुदाउनु भएको थियो मोटर बाइक राइडरहरूले।
वैशाख 26 गते माता तिर्था औँसी रहेको छ र म आज मम्मीलाई सरप्राइज दिनको लागि मम्मीलाई थाहा नै नदिकन घरतिर आएको छु र बिहान फोनमा भिडियो कल गरेको थिएँ र मम्मी म आउन भ्याउने भएन आज कामले गर्दा भनेको थिएँ, तर मम्मी निकै निराश देख्नुभएको थियो फोनमा र म यसो एक घन्टा टाइम मिलाएर भए पनि भेट्छु भनेर आएको छु र म आउन भ्याइनँ भनेर बिहान केकदेखि केक सामानहरू त सबै गाडीमा पठाइदिइसकेको थिएँ, तर पनि एकचोटि मम्मी साह्रै निराश देखेर मम्मीलाई भेट्छु मात्रै भनेर गाउँतर्फ लाग्दैछु। यस्तै छ हाम्रो गाउँको बाटो, हेर्नुहोस् घुम्ती घुम्ती घुम्तीनिर रोड भने जस्तै यता घुम्ती अनि फेरि यता घुम्ती, ओह्रालो बाटोमा बिचबिचमा खाल्टाखुल्टी, यस्तै हो गाउँको बाटो। के गर्नुहुन्छ? अहिले म पामे बजार कटेर यो मार्चे र उताको पारीको ठुलोहेड मेरो हालत खराब भइसकेछ, पुरै पानी आएर बाटो त सब बिगारेर रहेछ। सेतो जुत्ता लगाएको पनि रातो कलर गर्नै नपर्ने भइसकेको छ र यस्तै हो बाटो। बाटो यस्तो भए पनि रफ्तार हान्न छोडिँदैन, के गर्ने, टाइम छैन। रफ्तार भनेकै 60-70 पुगिरहेकै नै छ। डर लाग्यो कहाँ घुमेछ है। पोखरा घाँटीछिना ड्याम जुन बर्खामा यो ड्याम भरिएर पानी माथि माथि छर्छर चुँदै जान्छ। म जाने हो माथिको डाँडामा हो। यो बच्चा, यो कसको बच्चा यसरी बाटामा छोडेर? ए भाउजू नमस्कार। मेरो अपलोड सुरु भयो, देख्न सक्नुहुन्छ सुरुकै बाटो यस्तो छ है, के गर्ने। अनि बाइक त 2 दिनमा बिग्रिहाल्छ नि यो बाइकहरू त, अनि 220 यस्तो बाटोमा हालेपछि त अनि हल्लिन्छ, गइहाल्छ नि बाइक। तर पनि के गर्ने, आउनै पऱ्यो घरमा, आमा बाउको खुसीको लागि भए पनि आफूलाई। बाटो यस्तै हो सबै। अब घरसम्म पुग्ने बेलासम्मलाई यस्तै उपर बाटो 20 आएको छ, के गर्ने यार। अनि करस लिएर हिँड्ने बाटोमा 220 हाल्नै पऱ्यो, जानै पऱ्यो। आफूसँग जस्तो छ त्यस्तै साधन लिएर बाटो भनेको यस्तै छ। हेर्नुहोस् है, कोही ठाउँमा ग्राभेल छ, कोही ठाउँमा चिप्लो माटो, पानीले पुरै फाल्टै फाल्टो भएर बाइकै कता पल्टिने कि भन्ने डर छ, तर पनि घरमा त जानै पर्यो। हिलो के खालको यस्तो, ल बाइक अल्झियो फेरि अब, छ्या यस्तो हिलो छ यार। यो भयो नि त अनि यो नि त नि। त्यस्तो नि अल्झियो यार, यस्तो अस्ति भर्खर टायर चेन्ज गरेर। हेर्नुहोस् जुत्ताको हालत। टाढा चाहिँ ठोक्राको निक्लियो त। दाइ नमस्ते, मम्मी नमस्ते।
हजुर बाबु नमस्ते।
आया बुवा नमस्ते। दाइ आराम हुनुहुन्छ?
आरामै आरामै भन्नु पर्यो नि बा।
दिदीहरू आउनु होइन?
दिदीहरू आउनु भएन।
ए
बस्नु एकछिन।
म जान्छु क्या दिदी, फेरि फर्किने हो। मेरो हालत त्यस्तै हिलो हिलो भयो। खोइ मम्मी कता जानुभयो? खोइ भित्र किन जानुभएको त भित्र?
लो।
के के ल्याउन परेको।
यो टी सर्टहरू लाउनु अरे फोटो खिच्ने पानी क्यामेरा। अब घरतिर जाँदैछु। त हेरे त्यति हिले हिले कता पल्टिने हो हेर। अब घर पुग्नुपर्छ। लिएर हालत बाटोको। लामो सहरपछि बाइक पार्किङ ठाउँमा आइसकेँ। सबै साथीहरू आएर आज चाहिँ रमाइलो होला जस्तो छ घरमा। सबै साथीहरू आएर हेर त बाइक जति सब राखेर हिँडेछन्। ल हालत चाहिँ खराब भइसक्यो। जुत्ता जति जुत्ता त चेतियो गयो। ए माटो हेर्नुहोस् त जुत्ता। अब चाहिँ यहाँ थोरै हिँडेर जानुपर्छ। अब हिँड्दैछु माटो भयो नि हिँडेर माथि नै जान्थ्यो बाइक, अलि माथि अझ बाटो अप्ठ्यारो होला, त्यो भएर हिँड्दै लियारे गाउँ। यति हिँड्दा नि सासै फुलेर आउँछ। अस्तिको गाउँ अस्ति जुन तुई लाएर केही देखिँदैन ल हेर्नुहोस्, यो मेरो गाउँ। आराम हुनुहुन्छ? हजुर आराम हुनुहुन्छ? गयो गए। हेलो हेलो, ओहो को हुने फोहोर हुने होइन त लैजा। हजुर ल आऊ। Hello, I'm coming.
हामी घरमा आइपुगेको।
कति आउनु हो र?
भर्खरै आएर।
नमस्ते।
योसित राख्न अहिले राख अनि त्यही अहिले हुन्न त।
के भयो, खुल्ला भएन क्या हो?
ल लाउरे आइसक्यो।
एक रुपियाँ छैन पर्छ हेर्नु त।
त्यहाँनिर 500 500 भयो त तिमीहरूलाई।
यी फुच्ची दिनु परेन।
ए फुच्चीवाला त्यहाँ सन्सिलको भुड्का होला नि देऊ त्यसले। तैँले पैसा लिने हो त।
खेल्दिनँ आउनुभन्दा पहिले ए माइली दिदी, कान्छी दिदी अनि भान्जा, यो चाहिँ मम्मी।
हेलो, जनकपुरी आइपुग्नु नि त्यहाँ आएर सोधेर त गाडीलाई भनेपछि लिएर आइदिन्छन् त्यहाँ।
अनि परदेशीले भन्दैन।
अनि बुवाले चाहिँ दाइलाई टिका लगाइदिँदै हुनुहुँदो रहेछ।
त्यहाँ आएर अनि फेरि फोन गर्नु ल, अनि म भन्छु।
टिका राम्रो पिट्दै भयो नि।
फाल्तु यता ल्याऊ, यता राख ल्याऊ। रोटी बनाउने भने त
अब मासु भुटेर तर भुटेर
होइन क्या, अलि एकछिन लामो।
ल सुरु।
ल
झन् आमालाई खुसी हुनुपर्ने त।
ल बस केटाकेटी आइजा।
ल
के त हो फेरि
ल भयो ल समात यो दुइटै समात।
ए खाइहाल्यो।
यसरी यसरी।
यिनीहरूले गर्छन् अरे।
हेलो गाइस, देख्न सक्नुहुन्छ आज चाहिँ मदर्स डेमा चाहिँ हाम्रो विक्रम दाजुले चाहिँ मदर्सको लागि केक अनि फलफुल ल्याएर बनाउन लगाइरहनु भएको छ, देख्न सक्नुहुन्छ गाइजहरू।
हान्दा हान्दा चाहिँ यो डाइलग हान्दा।
ल ल ल, देख्न सक्नुहुन्छ गाइजहरू।
ल हेर यता हेर ल हेर।
ल मदर्स डेको स्पेसल सेलिब्रेटी।
ल ल
खोइ खोइ स्प्रे खोइ।
स्प्रे त अहिले
ल ह्याप्पी मदर्स डे।
अब चाहिँ विक्रम दाइले स्प्रे छरिराख्नु भएको छ। ल ल ल, मदर्स डेको
कता गयो खै सन्चै? ल ल एकछिन छोरा आमालाई, ल ल छोरा आमालाई, ल
ल छ।
अनि दाइलाई देऊ। ल
ए भयो भयो।
ल भयो, ल ल
अब दाइले देऊ, बहिनीलाई दिनु पर्यो।
ल छोड छोड छोड, दपा दे जल्दी।
ल
बस किन गर्ने?
ल ल ल ल ह्याप्पी मदर्स डे।
ओहो
उता छ।
भयो त भयो।
खाना मलाई
केही हुन्न। अरे खाने हो तरकारी।
ल्याऊ यसलाई अहिले म निकाल्छु नि।
माथिपट्टि एकरी यसरी छोडेर गर्ने मुखा मान्छे मान्छेले देखेर हाल्थ्यो।
मान्छेभरि बनाइदिए हेर त, हाम्रो आमा छोरा पनि झन् झपक्कै।
ल अब केक काट्नु मम्मी।
यसले काट।
अन्त बोल्न सुट एउटा दुइटा डाइलग हान्थे।
Happy mother's day.
Happy mother's day भन्थ्यो है, ह्याप्पी मदर्स डे भन्थ्यो।
Happy mother's day.
त सान्दैन सेलवेसी है।
यता खाना खुवाइदिनु लाग्छ अहिले। खै मेरो कपडा ल्याउनु। ल आउनु, बुवाले खुवाइदिनु पहिला आउनु।
म चाहिँ लसुन हाल्छु।
यो नकाट्ने भनेको यस्तो यस्तै भन्छ यिनीहरू।
ए के हुँदैन, ल ल्याउनु।
के हुन्छ र?
ए
खिच्यो बाबु, सबैले नखुवाइदियो न, त्यति त्यति खुवाइदिनु दियो।
यो सरिता ल्याएको नि दिने हो कहिले लगाइदिन्छ त्यहाँ तरकारी बनाएको क्या।
ओ बाबु
यसो यस्तो यस्तो हान्दै डाइलग हान्दै एउटा दुइटा।
धेरै डाइलग नहान। ल मदर्स डेको स्पेसल हाम्रो विक्रम दाजुले दिने मम्मीको लागि दिन लागि आउनुभएको छ,
भयो धेरै
भयो
देख्नुहोस्।
भएन नि। भयो अब
खै बुवा खै,
भइहाल्यो नि, अब सबैले खुवाउनु पर्दैन त सबै।
ल भइहाल्यो नि।
ल भयो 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 त अनि
ल यो
यहीँ राख ल ल यहीँ
हो त्यहाँ दियो हुन्छ ल।
हो त्यसरी दिए भइहाल्यो नि। ल
मैले त चप्पल दिएँ।
ओ अब दिन पर्छ नि ठ्याक्कै।
ल यति हेरेर भन्छ फेरि, यति हेरेर भन्।
ल उता भनिदेऊ अरे, चप्पल दिएँ भनिदेऊ अरे।
यो माथि लाउने हो अब
त्यस्तै गर्दैन
त्यही माथि लान्छु पखै भन त नि।
भयो त्यतिकै राख्दैन
अब राख है।
ल्याउ हात हो त्यहाँ राख, त्यहाँ साइडमा।
तेरो मोबाइल कहाँ गयो?
भक्क हो।
ल म लान्छु।
ल ल
के हो दिदीका बच्चा?
यो लाने सम्झ मासु के जाने सम्झेन।
ल ल ह्याप्पी मदर्स डे।
दिदी
ल सबैलाई ह्याप्पी मदर्स डे।
ओ दिदी, ओ दिदी,
त भिडियो अनै नगरेको
उता बसेछ
ल यता भाइ
देखिन्छ
दे
क्यामेरा अटिएन।
बुवालाई देखेन।
माथिको बटन। मदर्स डे स्पेसल आज घरमा आएर मम्मीलाई सरप्राइज दिनको लागि केक लिएर आएर भर्खरै केक काटेर
आइज भाइ आइज त।
आइज फोटो खिच्न।
मम्मीलाई कपडा सपडा लगाएर अब फोटो खिच्ने सेसन चलिरहेको छ। र यही हो मेरो छोरा, म जस्तै हाँस्न नजान्ने, सधैँ रिसाइराख्ने।
हुन्छ।
बस बस हो गया बस।
यो ल क्या यो काटेर दिनु अहिले तिमीलाई दिने हो।
ल भन्नु त मलाई आज के हो, कस्तो लाग्यो आज आमा औँसी?
काली मजाक गर न।
अनि
ह्याप्पी
राम्रो लाग्यो
राम्रो लाग्यो?
मदर्स डे भन न।
आउँदिनँ भन्दा त खुब निराश भइथ्यौ त, अनि अब सरप्राइज भयो। बिहान बिहान आउँदिनँ भन्दाखेरि त खुब निराश भएर थियो त।
रुक जाओ रुक जाओ, अभी हाथ मत डालिए उसमें।
ल आउनु बुवा।
छोरा सरप्राइज खुसी भयो भन्नु न।
सरप्राइज सबका होता है भाई।
तिमीलाई धेरै के आयो?
के हो भनेर कुर्ने हो।
एउटा दुइटा डाइलग हानिदिनु भयो।
ल भनिदिनु त बुवा, ल
ह्याप्पी मदर्स डे मेरी बुढीलाई भन्नु।
ल भन्नुहोस् ल।
हो
ह्याप्पी मदर्स डे मेरो बुढीलाई। ल
my love बुढी भनिदिनु न।
अनि हुन्छ नि अठे यसो अलिअलि।
भयो ल।
आज
छोरीछोरी आए रमाइलो भयो। अनि के भन्ने हो र अरू? आई कोही फाँटा कोही पोखरा कुसुमा बाग्लुङ सबै छोराछोरी आमामा मनाउने भनेर राम्रो बनाएर आए। ल
अनि कस्तो लाग्यो त अनि आज?
रमाइलो लाग्यो, खुसी लाग्यो।
रमाइलो लाग्यो, खुसी लाग्यो? ए
ल ल ल ल ए भुट कान्छी भुट मासु भुट भुटिसक्यो।
हो भयो।
अब भुटी चुप लाग्दैछ।
अनि दिदी त आउनु भएन क्या, ठुलो दिदी त है कामले गर्दा?
कान्छ ठुलो दिदी आइन।
ए अर्को वर्ष आउनुहुन्छ नि त दिदी। अहिले म कान्छी माइली दिदी आउनुभयो पालो लाएर, अर्को आउँछ यहाँ ठुलो दिदी आउनुहुन्छ। यस्तै हो,
ल चोस हानिदिनु त चोस।
अब अर्को वर्ष आज त गाउँ नै रमाइलो। आहा सर तास खेल्ने तयारी। यी गाउँघरमा आएपछि यस्तै त हो नि। यिनीहरूले तास गर्दै हुनुहुन्छ। यो त हाम्रो लाउरे दाई अनि यो भाइ अनि भान्जा भान्जीहरू। ओ सुमन ब्रदर केक
दही चिउरेले अहिले खाँदैछ दही र केक मिलाएर। यसो भन् लाइभ गर्नु।
अब घर फर्किने बेला भयो, तर छोरी घर फर्किन नमानेर घरै बस्छु भनेर पोखरा फर्किन नमानेर रोएर हेर्नुहोस् जाँदै छ।
खेल्ने हो नि सेलरोटीको लागि तितो
र पनि के गर्ने, भोलि स्कुल छ, लिएर त आउनु पर्यो। हेर्नुहोस् छोरी रोएर आउन नमानेर
रोको खेलिदिन्छु अनि भरे युट्युबमा हालिदिन्छु अनि भाइरल हुन्छ मेरो छोरी।
कति कोसिस गरेर बल्ल तल्ल फकाएर लिएर आउँदैछ। ल हेर्नु।
काँक्रो हालिदिनु ल।
ल अब फेरि म फेरि भनेको नमान्दा भोलि के नि किनिदिन्न नि फेरि। आइज
बेटी केही किनिदिन्न नि फेरि।
जाऊ
ल मेरो छोरी ल पैसा ल
जाऊ है
ल पैसा म त
ल पैसा ल ए ल।
ल टाटा
जाँदैन। ल गएँ है, ल बस्नु ल। ए भाइ बाबु, ओ माइली दिदी गयो है।
बाई है।
ल हामी bye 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 bye. खोइ मेरो अघिको 1000 रुपियाँ ल्यायो त, कसले खाएको? दिइहाल त 500-500 रुपियाँ।
अरू बेलुका तिमीले 17।
म हामीलाई यार भ्लगमा तनाव होला।
ओए अब त्यो त आइहाल्छ नि भरे त अनि 4 बजीतिर 4 बजीतिर आइहाल्छ नि। यहीँ बस्ने भनेर के अरे अब ल दाइ
Good night, good night.
किन रुँदै हिँडिन् भनेको?
जान्न अरे। ल लाग्यो त। ओ यो होइन काटिएको चौका। मुनि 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 यस्तो गाह्रो हो घर आएको छोरीलाई लिएर हिँड्नलाई। भोलिबाट स्कुल छ, आज स्कुल ह्याप्पी हो, रोजाउँछ। घर मम्मी छ, भाइ छ, यहाँ त म खानेकुरा किनिदिन्छु नि। के किनिदिने छोरीलाई? यहाँ किन्ने कि उता फाटा उहाँ पोखरा गोरा? के अरे दिदीको जस्तो कलर ए भयो। यो होइन र, यो होइन, यो हो। ए गाइजहरू अब हामी चाहिँ बाउछोरी भएर पोखरातिर फर्क्यौँ। के गर्ने, बस्न मन त थियो नि, बस्न मन भई पनि बाध्यता जागिरले गर्दाखेरि अब जानु त पर्यो, नत्र भने यहाँ घर भर्खरै घरमा आएर भर्खरै फर्किन र अर्को लाउँछ र। छोरीलाई रुवाउँदै रुवाउँदै लिएर हिँडिरहेछु। आराम हुनुहुन्छ दाजु? लाग्यो अन्त। बाटो चाहिँ यस्तो हिलो छ, बिहान आउँदाखेरिदेखि एक दुई ठाउँ पल्टी पनि हाल्यो बाइक। अब जाँदा चाहिँ अगाडि छोरी छिन्, राम्रोसँग लिएर जानुपर्छ। हाम्रो हिँडेर जाने गोरेटो बाटो चाहिँ यो। आएनन् तिनीहरू सबै छोडेर कहाँ आएर भयो त नि दोकान। अँ ठिकै छ ल, गयो दिदी। बाटो यस्तो छ, तलबाट अब देवी ठुली मम्मी पनि जाने अरे हामीसँगै नि। के किन्ने एउटा बेर हुन्छ। छोरीले फेरि बल्ल तल्ल फकाएको, फेरि के चाहियो अरे, अब किनिदिनु त पऱ्यो, फेरि मान्दैनन्, रुन्छन्। हो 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 हो। हेलो हेलो, खोइ यो छोरीलाई के चाहियो ल दिनुहोस् त।
के खाने छोरी? बाबु के खान्छ हौ? ल हिँडिहाल्नु बाबु।
हिँडिहालेको भाउजू। अब के हो र त्यस्तो?
के खान्छ?
ल
पवित्र त सन्चै छैन के अरे? त्यो त सन्चै छ बाबु।
चिज बल छ? चिज बल
अँ छ बाबु।
हो, त्यो चिज बल दिनु त, दुईवटा दिनुहोस्।
कति दिने?
यो तल मामा घरको भाइलाई दियो है। फेरि झोला छ नि, यो झोला दिनु त। यत्तिकै हातमा लियो नि झोलो, पर्दैन।
प्लास्टिक त।
दाईको खबर ठिकै छ होला के अरे? विदेश कुन ठाउँ गयो दाई?
अँ ठिकै छ दाइ। दाइ साउदी हो बाबु, ठुलो ठाउँ त के जान सक्नु र?
ल हेर, साउदी भनेको ठुलै ठाउँ हो त, देश छोडेर जानु भनेको झोला चाहियो अरे। झोला नभए हुन्छ होला, झोला छैन होला, ल जामिन।
आऊ दिन्छु खाने। भाइ झरेन, दाइ झरेन।
त्यहाँ धुन पनि पर्दैन, त्यहाँ हातमा लिएन अहिले एकछिन। त्यहाँ बाटो त यस्तो हिलो हो। अनि
खोल्दिनँ।
खोल्ने है, आफै खोल्न सक्दैन हौ, म कसरी खोलिदिउँ त नि फेरि बाइक चला। खाना खाने हुँदो रहेछ दिदी। नमस्ते दिदी, नमस्ते। ल जाऊ भाइलाई देऊ त।
होइन, भर्खर दुध खाएर खाना खाएर फर्किएको। जाउ न भाइलाई दिएर आऊ।
आयो हामी पनि अघि नै। अब हिँड्ने काम हामी पनि।
जानु पऱ्यो फेरि 2 बजी ड्युटी हो मेरो त।
आऊ तल जाऊँ।
जान्न हौ,
पानी थिएन र फुत्त हाल्यो।
खोल्नै सकिने।
खाएर गयो हुन्छ नि।
चिया भर्खरै खाना खाएर हिँडेको। अब आधा घन्टा हामी पोखरा पुग्नुपर्छ, नत्र भ्याइँदैन। 20 भइसक्यो। तिमी पछाडि बसेरसम्म चौकी अगाडि सजिलो भएछ। ननिदा है, आज त अप्ठ्यारो हुन्छ है, बेर भयो है। ओके, बाटो यस्तो है, हेर त है। आफै कस्तो अलि तल तल बस।
गाडीको छाप है।
बाटो हेर त,
दिनु।
बाटो खोलाको। हात तल राखेर बस्ने। 1:25 भइसक्यो टाइम है। अनि मम्मीले नि टाक्छ समात है, लिर्केला त्यो बाटो पनि लरक लरक लिर्किन्छ गाँठे। बाटो त पुरै बाइक त पछाडिको पाङ्ग्रो त लर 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 लिर्किएछ त। खाल्टा। अब चाहिँ पक्की रोडमा झऱ्यो, अब त सरर गइन्छ। समात है छोरी ड्याडीलाई यसके नि। ओ खाल्टो गएँ छोरी, ओइ गुनु गुनु के हो नबोल्ने भाइ, बोल न भाइ। यता यता हेर न, यता यता यतातिर हेर त, हावाले हान्ने। हेर्दैन ल्याऊ यता ल्याऊ। छोरीको हेडबेन्ड उडाउनु भयो अरे, झोलामा हाल्नु पऱ्यो। डर आएको छ एउटा? छैन ल समात छैन भन्छन् कति बेला। के पर आमामामा जङ्गलको बाटो बाघ आउनु नै सक्छ है यहाँ त।
बेर छैन, दिउँसो पनि आउन बेला बेला आएर थियो। यो चाहिँ ठुला खेत कार्कीको तगरा म पढेको स्कुल है साथीहरू। घुम्ती हेर्न कस्तो दामी छ।